ल ट्रेक स्टार्टेड। अब यो चाहिँ के रहेछ भन्दाखेरि welcome to Shey Phoksundo National Park, Siligod Dolpa, elevation 2100 को एलिभेसनमा यो।
ग्रुपमा बसौँ न एउटा त होइन र, अनि ग्रुपको फोटो पो हाल्ने हो त, एक्लो फोटो हालेर
अनि पार्क हेडक्वार्टर 10 मिनट्स यो पारीको होला। फोक्सुन्डो लेक चाहिँ 12 आवर है। हामी 12 आवरको ट्रेक गर्ने। अब यो 12 आवर चाहिँ नर्मल मान्छे यहीँतिरकोलाई होला, हामीलाई चाहिँ 12 आवरले भ्याउँदैन, 2 दिन चाहिँ लाग्छ, 1.5 दिन चाहिँ लाग्छ।
हामीलाई 2 दिन लाग्छ। 1.5 दिन चाहिँ लाग्छ।
सो अनि यो पुल कटेर सर जाने हो, के हुन्छ हेर्दै जाउँला है त। अब यसरी तल खोला हेर्दै, तल खोला बगिरहेछ मस्त। हाम्रो ट्रायल चाहिँ यस्तो छ, केटाहरू अगाडि हिँड्दैछ। यस्तो रिल्याक्स फिल भइरहेछ नि बल्ल। गाडीबाट हिजो 27 घन्टा, आज हामी कति 5 बजी हिँडेको थियो, 5 बजी 10 बजी आइपुग्यो भनेपछि आज चाहिँ 10:30 10:45 भनेपछि अलमोस्ट 6 आवर, 33 आवर्स गाडीमा हिँड्नुपर्ने रहेछ। राम राम यार। So guys, after 5 minutes of walk we are here. Welcome to Shey Phoksundo National Park, the land of snow leopards. Ticket counter रे, टिकट काट्नुपर्ने हो। सो हामी यो ठाउँमा आइसक्यौँ। जस उतापट्टिबाट पुल कटेर अगाडि आइसक्यौँ। 5 मिनट्स जतिको वाकमा यहाँ हेर्दो रहेछ। अब यहाँ खाना खानु छ हामीले, के भन्दा बिहानदेखि केही पनि खाएको छैन। सकेसम्म चाहिँ रातिमा नहिँड्ने योपालि ट्रेकमा। रातिको ट्रेकले अघिल्लो पालि राम्रो लेसन दिइसकेको छ। अब यहाँ खाना खाउँ अनि त्यसपछि आउँदैछ। Welcome to Shey Phoksundo National Park, the land of snow leopards.
यहाँ लेखाएको
यहाँ चितुवाबारे जानकारी यो। अब ल के के लेखाएको छ स्क्रिनसट यो गरेर हेर्नु होला है।
River second largest and deepest अरे।
Gazetted year 1984।
सेकेन्ड लार्जेस्ट भने कसलाई थिएँ मैले? सबैभन्दा लार्जेस्ट रारा भनेर, अनि मैले झन्डै रारालाई पनि डिपेस्ट भनेको छु। यो
यो चाहिँ से फोक्सुन्डोको fact
पहिलो चाहिँ यो रहेछ।
sheet of National Park and buffer zone. अनि यो चाहिँ फोक्सुन्डोको पनि थपेर रहेछ। Same same but different. So अब फाइनल्ली ट्रेक सुरु हुँदैछ।
हिँड्दा चाहिँ नलाउने, गाडीमा गुड्दा लाउनु पर्ने थियो कि। ल फाइनली, ल फाइनल ठिक छ, राम्रो।
ल सो त्यही हो, यहाँनिर खाना खाइयो, हाम्रो दाइको होटल रहेछ एकदमै। अब यो सुलीगढको पारिपट्टि आउनुभयो भने यहाँनिर ठ्याक्क प्रभाकर गेस्ट हाउस।
रेनकोटको अल्टरनेटिभ चाहिँ केही गर्नुभएको प्लास्टिकहरू त्यो चाहिँ गरेरै जानु।
ल त्यही हो। ल दाइलाई धेरै धेरै धन्यवाद, एकदम मिठो खाना खुवाउनु भयो है त दाइ।
हस् हस्,
ल ल let's go guys.
बिस्तारै हिँड्नुपर्छ, लस्याङ खस्याङ पनि गर्नु हुन्न है।
ल
स्टार्ट भयो हाम्रो डे 3।
डे
डे 3मा हाम्रो
बल्ल हिँडाइ सुरु भयो।
3 हो र?
डे 3 त भयो त।
दिन त त्यसै हो है।
राति हिँडे हो अस्ति, अब के गर्ने हो?
ल ल होइन,
ल हजुर हजुर, शुभयात्रा।
ल दाइ धेरै धेरै धन्यवाद।
चाहिँदैन।
उयो त
हुन्छ हस्।
ओके ल ल ल aunty bye bye. Let's go. ल officially our trek has been started. अब हामी बिस्तारै जानुपर्ने हुन्छ। आज हाम्रो 5 घन्टा जतिको वाक हुन्छ होला। अनि त्यहाँपछि हामी त्यहाँ एउटा ठाउँ छ माथि रहेछ, त्यहाँसम्म गएर बस्छौँ। 12:15 भयो, 12:20। अनि 5 भनेको ठिकै हो। त्यो दाइहरूले 5 भने लगभग 6मा लाग्यो भने पनि, 6 घन्टा लाग्यो भने पनि हामी 6 बजीसम्म चाहिँ पुग्छौँ होला। So guys you could see the trail है, भर्खर स्टार्टिङ पोइन्ट हो। एन्ड then खोलाको साइड साइडबाट ट्रेल छ। त्यति साह्रो गाह्रो जस्तो चाहिँ लागेन मलाई, सायद सुनेअनुसार चाहिँ होइन। खोलाको नोइज आएर होला अलिकति बेसी। मजाको छ यार, आमा यो बवाल हो यार। तर यो चाहिँ खोलाको साउन्ड बेसी आएर होला कि यहाँनिर अहिले स्टार्टिङमा यस्तो यो जहाँसम्म यो सेबाटै आएको पानी हो जस्तो लाग्छ मलाई सुने अनुसारै। This is my very first time, म यो डोल्पामा नै लगभग फर्स्ट टाइम नै हो भनौँ, लगभग होइन फर्स्ट टाइमै हो मेरो त डोल्पा त। प्लेस is Assam है, अति नै बवाल छ होइन। यहाँनिर मेरो साउन्डै सुनिरहेको छैन होला, खोला गरेर रहेछ। यो चाहिँ एकदमै भाइरल प्लेस हो। वाट्सअप सुजित, कसो भइरहेछ त?
ल मजा आएर भाइ छ।
Just 5 minutes 10 minutes for trek started and then we are enjoying a lot. खोला गराइरहेछ, हाम्रो केटाहरू अगाडि अगाडि छ। म चाहिँ क्लिप स्लिप लिनुपर्छ, त्यो हुँदाखेरि म अलिकति पछाडि हुन्छु क्या जहिले पनि।
ठ्याक्क पठाउने के दिने गर्नु पऱ्यो नि त। It's gonna be awesome. बवाल चाहिँ बवाल। दुई चारवटा अझै माथि पनि छ ठाउँ होइन, दामी दामी खालको ठाउँ छ। Let's see कसो हुन्छ। सकेसम्म म एकदमै बेस्ट भिडियो दिने ट्राई गर्छु। हजुरहरूलाई हेर्दाखेरि पनि एकदम घुमे जस्तो फिल होस् क्या होइन, त्यस्तो दिने ट्राई गर्छु। Hope for the best. As per local होइन, यस्तो ठाउँहरू रहेछ यहाँनिर। जहाँसम्म एउटा मात्र हो भन्नुहुन्थ्यो, यही नै होला। यस्तो ठाउँमा चाहिँ एकदम हेरेर ढुङ्गा खसिरहेको छ कि छैन भनेर मात्र जाउँ भन्ने हुन्थ्यो। कस्तो छ भन्दाखेरि माथिदेखि खस्ने ठाउँ रहेछ क्या, हेरेर ग्याप मेन्टेन गर्दै त्यो गर्ने हेरेर जाउँ भन्ने हुनुहुन्थ्यो। त्यो एकदम केयरफुल भएर त्यहाँ चाहिँ अलिकति ढुङ्गा सुङ्गा खस्ने ठाउँ रहेछ। ए त्यहाँ ढुङ्गा खस्छ होइन, ल let's go. यस्तो छ है ठाउँ चाहिँ, यहाँ ढुङ्गा सुङ्गा खसिरहेको हुँदो रहेछ कि। ए यस्तो घाम पनि लगाइरहेछ, अनि घामले गर्दाखेरि पनि हुन्छ कि। पानी परेको थियो अरे 2-3 दिन अगाडिसम्म, 2-3 दिन अगाडि चाहिँ माथि माथि चाहिँ हिउँ परे जस्तो लागेको छ। Let's hope हामी पनि हिउँ खेल्न चाहिँ पाइयोस्। See the trail guys, अति बवाल छ यार। माथि कस्तो छ I don't know. Awesome, you could see. यस्तो छ है, अलि डेन्जरस पनि छ है फेरि ठाउँ चाहिँ। आमा रिक्स में तो इस हो कि के होला थाहा त्यस्तो हुन्छ। अति मजा आइरहेछ यार। You could see the trail. नाम साम लेखेको रहेछ र त्यो स्प्रे पेन्ट हान्ने स्प्रेले यताउता लेखाएको छ। तलको खोलाको आवाज चाहिँ अति नै आइरहेछ कि। You could see पछाडि यस्तो छ। यो अहिलेसम्म त सजिलो छ। हामी अलमोस्ट 2200 मिटरको हाइटमा आयौँ। अनि त्यो अहिलेसम्म चाहिँ खासै त्यस्तो अप्ठ्यारो ट्रेल चाहिँ भेटेको छैन। अब माथि के हुन्छ, हामी जाने 37 I guess 37 नै हो सुन्नुको। अब भ्यू पोइन्टको हो कि तलको हो चाहिँ थाहा भएन, एक्ज्याक्ट हेरेको बिर्स्यो क्या अब। अनि 37को हाइटमा चाहिँ जाने हो हामी। त्यस मजाले गइरहेछौँ। ट्रेल चाहिँ अब खासै गाह्रो छैन, यो पहिरो जाने ठाउँहरू चाहिँ ख्याल गर्नुपर्छ हामीले। मजा आइरहेको छ। यस्तो सफा छ यार यहाँको पानी, कसम बवालै छ क्या। यो चाहिँ पहिरो जाने एरिया रहेछ क्या हो जस्तो लागिरहेको छ मलाई चाहिँ। माथि हेरेर ल केटा हो, माथि हेरेर। पहिरो जाने चाहिँ एरिया रहेछ अलिअलि राम्रै यस्तो छ। ट्याक ट्याक त्यही खोला छ। माथि चाहिँ हेर्दै हिँड्नुपर्ने हुन्छ। भक्क ढुङ्गा आयो भने त अनि बर्बाद बर्बाद भए म तिम्रै तरङ्गमा। हिँड हिँड केटा हो, छिटो छिटो। तल खोला, माथि यस्तो। आम्मामा, आम्मामा, अहिलेसम्मको अलिकति रिस्की है यो चाहिँ। आ काले खैरे, जाउँ जाउँ जाउँ। तल खोला फेरि खतरा बगिरहेको खोला, यस्तो प्रेसर छ नि यो खोलामा। यस्तोबाट धुलो गुर्केर आउँदाखेरि त मान्छे सँगसँगै तल सुई सुई हुन्छ, सुई। Best is coming there right now. हामी चाहिँ पानी ट्याङ्की भन्ने ठाउँमा, पानी ट्याङ्की, पानी मुहान हो कि मुहान ट्याङ्क, पानी ट्याङ्की नै धेरै जस्तो लाग्थ्यो त्यहाँ पछाडिपट्टि। अनि सानो बस्ती रहेछ यहाँ चाहिँ। अब फेरि यहाँदेखि फेरि अगाडि हो, यहाँनिर चाहिँ सानो बस्ती रहेछ, बस्ती काटेर अगाडि आयो। कस्तो हुँदैछ?
एकदमै एडभेन्चरस माथि हेर्नु यस्तो छ, आनन्द आइरहेछ, एकदम मजा आइरहेछ।
मजा आइरहेछ। जस्तो अलिकति उकालो भयो यहाँदेखिबाट चाहिँ, हल्का उकालो स्टार्ट भयो कि जस्तो फिल भइरहेछ। त्यति पनि भएन भने चाहिँ फेरि के ट्रेक हिँड्ने मजा आउँछ र, सम्म सम्म बाटो भयो भने। खच्चडहरू कति धेरै त ऊ त्यहाँबाट नै आउँदैछ अझै टन्ने। पानी मुहान पछाडि 10 मिनट जतिको वाकमा चाहिँ हामी फेरि अर्को बस्ती आइपुग्नु सकिने रहेछ। ठुली फेरि 11 कगनी डोल्पा, कगनी भन्ने ठाउँ रहेछ यो। ठुली फेरि हामी तल्लो बस्तीबाट लगभग 10 मिनट जति भनौँ न, 10 देखि 15 मिनटको बिचमा चाहिँ हामी बिस्तारै आइरहेको छु, त्यही भएर नि हो। अझै रस गरेर हिँड्नेलाई चाहिँ अझै छिटो आउनु पनि सक्नुहुन्छ। यहाँ होटलहरू पनि रहेछ मजाले। जस्ट 10 मिनटदेखि 15 मिनटको बिचमा त्यो ट्रेक स्टार्ट गर्ने ठाउँसम्म अलिकति दिउँसो आयो, हामीसँग 2 घन्टा जति छ भने चाहिँ यहाँ आएर बस्दाखेरि पनि हुँदो रहेछ है। ओ बाफ रे बाफ, दिदीहरू नाच्न लाग्नु भएको क्या हो? डेकसेक बजाएर हो? न्यु इयर भनेर, न्यु इयर भनेर हो। यो ठाउँको नाम के हो? यो ठाउँ कागिनी नै भन्छ हो।
कागनी हो। काग्नी हो, काग्नी।
के हो तिम्रो नाम के हो?
काग्नी।
आ लजन रहेछ। तिम्रो नाम के हो?
मेरो नाम बसनी कार्की।
ए बाई बाई। सो यहाँदेखि अब पुल छ। ल हजुरलाई पनि धेरै धेरै शुभकामना। सो पुल क्रस गर्नुपर्ने हुन्छ, कागिनी नै भन्दो रहेछ यहाँ यो ठाउँलाई पनि। अब पुल क्रस गरेर अनि पारीबाट पारी हुँदै जानुपर्ने। ए या या आइसी आइसी। त्यो पुलमा चाहिँ ख्याल गर्नुपर्छ यार, फोन खस्यो भने चाहिँ गयो शीतल, फोन खसेपछि शीतल हुन्छ। यसरी यहाँ गोरुहरू चराउँदो रहेछन्। केटाहरू अगाडि पुगिसक्यो यार। भिडियोको चक्करमा I'm getting late, getting late, late late late. पुल कट्यौँ, अब पारी फेरि अर्को ट्रेल सुरु है त। अहिले चाहिँ हामी अलिकति माथि आइसक्यौँ। ट्रेल चाहिँ सोचे भन्दा चाहिँ सजिलो छ होइन? के के हो, सजिलै छ ट्रेल चाहिँ। ऊ पारी हिउँ परिरहेको रहेछ क्या डाँडामा। त्यहाँ तल एकजना दिदीले नि से फोक्सुन्डो पुग्ने हो भने तपाईँहरू मजाले हिउँ खेल्न पाउनुहुन्छ भन्दै हुनुहुन्थ्यो।
यति गाउँमा है।
यस्तो निलो पानी बगिरहेको छ यार खोला खोचबाट। यो चाहिँ जेलासको बस्ती है, यस्तो छ। आम्मो ढुङ्गै ढुङ्गाले मात्र बनाएको छ यार घर त, खतरा छ। यता माथि पनि ढुङ्गाहरू छ। यो चाहिँ टी हाउस जसरी बनाएको रहेछ उतापट्टि चाहिँ। यो चाहिँ घर नै होला। जे होस् माथितिरको मान्छेहरू चाहिँ यता आएर बस्ने रहेछ। त्यस्तो बस्ती रहेछ। यो चाहिँ टेम्पोररी हो। यहाँ चाहिँ जहाँसम्म बस्नु ओर्न मिल्दैन होला। त्यो तल जसरी होटलहरू चाहिँ होइन जस्तो लाग्यो। यो चाहिँ यस्तरी ढुङ्गा ढुङ्गा छापेर मजाको घर। अब फेरि खोला भेटिसक्यौँ हामीले। अब म्याक्स 2 घन्टामा चाहिँ हामी पुग्छौँ। 3 बजी 5 बजीसम्म, ढिलोमा 5:30 हो। अझै अति नै ढिलो भयो भने चाहिँ 6 बजीसम्म हामी जसरी पनि पुग्छौँ। जेलासमा आएर हामी यहाँ क्यारम बोर्ड खेल्दैछौँ यहाँको दुईजना दाइहरूसँग।
यतादेखि बनाऊ न, म नै आउँछु टक्क।
एक गेम खेलेर निस्किहाल्ने है त। उड्दो रहेछ।
यसरी त फाइन हुन्छ त सुरुमै।
उड्यो भने के हुन्छ?
हुन्न हुन्न,
के हुन्छ यो बिचमा आउने हो?
यसरी त खासमा फाइन हुनुपर्ने हो। ठिकै छ, अब यहाँ नमान्ने भएपछि।
नियमअनुसार खेलौँ।
जुन खाइन हुन्छ है मैले होइन त, यहाँदेखि हान्न पाइन्छ नि।
जुन पाइन्छ।
ओहो यस्तो खतरा खेल्नु हुँदो रहेछ।
प्रो प्लेयर
हामी त भर्खर भर्खर
भर्खरदेखि न हो।
स्ट्राइकर छ हाम्रो चाहिँ।
कति वर्षपछि खेलियो, अलिकति 0.5मा बनाउने रहेछ म पनि आम। ओए सेतो है हाम्रो।
अहिले चाहिँ अब बोर्ड सोर्ड खेलेर जस डोल्पामा आएर नै क्यारम बोर्ड खेलियो। अनि अब चाहिँ हिँड्यौँ हामी। यस्तो छ तल खोला आवाज सँगसँग गरिरहेछ। Not that much hard as we heard होइन, यति गाह्रो चाहिँ लागेन मलाई अहिलेसम्मको कुरा है। अब भोलिको I don't know, अब एकछिनपछि पनि I don't know. अहिलेसम्मलाई चाहिँ ट्रेक चाहिँ यतिको चाहिँ त्यस कम्फर्टेबली नै जसले पनि हान्छ जस्तो लाग्छ मलाई चाहिँ। अब यहाँनिर झाँसा होला जस्तो छ, बाटो दुइटा छ हो कि होइन रहेछ, यो चाहिँ होइन रहेछ बाटो। यसो मान्छे बस्ने गर्ने बनाएको थियो होला। तुलसी यस्तो बवाल छ यार कसम से, राम्रो राम्रो खस्यो भने त मरिन्छ त्यहाँ। यस्तो बवाल छ यार, पानी पुरै क्रिस्टल क्लियर यस्तो छ यार, छाँगो छ यहाँ चाहिँ। अगाडि जानु हुँदैन, अति नै दामी। So guys, how are you feeling?
Feeling great.
अति बवाल होइन त? ल आयो। अब हाम्रो पुल छ यहाँ, एकदम म्यानमेड भन्दा पनि अब यो चाहिँ काठको पुल, अलिक भिन्टेज टाइपको पुल छ। सो त्यो पुल क्रस गर्न जान्छ हामी। यो पनि होइन सेको, यो हो र एक्चुअलको
भिडियो बनाउने पुल हो कि
अझै अर्को हो जस्तो लाग्छ
ए हो कि दुईटा सँगै सँगै छ, यही पुल हो।
हो त। सो हाम्रो यहाँ अलिकति भिडियो फोटो सेसन पनि चल्न लागेको छ, अति नै बवाल छ यार एक्चुअलको पुल चाहिँ। ल let's go, पुल चाहिँ यही नै हो। आमा बब्बाले छ यार, दामी। ओ हल्लिँदो रहेछ है केटा हो। एउटा सुजितले भिडियो बनाइदिएको छ मेरो, म चाहिँ अगाडि आएर अनि केटाहरूको भिडियो बनाउँछु भनेर हो। सो अब केटाहरूलाई कुरौँ यहाँनिर। ल यो छिरेपछि चाहिँ से छिरे जस्तो भयो नि।
छिरे जस्तो भयो।
आऊ हाम्रो सुजित कमिङ। आमा पारा पारा कस्तो लाग्यो त? So let's go guys, right now हामी चाहिँ साङटा पुग्यौँ। साङटा पनि बस्ने ठाउँहरू चाहिँ रहेछ है मजाको नै। हामी 12:15 बजी हिँडेको, 4:15, अलमोस्ट 4 घन्टा जति लाग्यो। नेक्स्ट डेस्टिनेसन छेप्का, अझै 1 आवर रे माकुरी। साङटामा पनि रहेछ है बस्ने ठाउँ चाहिँ, क्याम्प साइट उता। सो साङटामा चाहिँ आइपुग्यौँ, 2.5 किलोमिटर छ अब छेप्का, 1 आवर्स। अब पुल क्रस गरेर जाउँ। तल खोला बगिरहेछ। Hello
Hello hello,
safe Phoksundo rural municipality
के अरे ठाउँको नाम?
यो साङटा
साङटा। साङटा फोटो हानिदिनु न दाइ।
हो। सुजित फोन देऊ त। सो एउटा फोटो खिचौँ है त्यो ठ्याक्क गेटमा।
कहले एउटा फोटो हानिदिनु अरे।
सेफ फोक्सुन्डो गाउँपालिका, सालदाङ, डोल्पा, नेपाल।
हाम्रो नि हान्नुपर्छ, हाम्रो नि दुईजनाको।
यसरी दिएको हुन्छ है। साङटा इलिभेसन 2681 मिटर, फोक्सुन्डो जाने बाटो यता। ल अब चाहिँ अलिकति उकालो हो कि जस्तो लाग्यो है, त्यही छ त। ल we are near to Chhepka. अब 10 मिनट जतिमा चाहिँ हामी छेप्का पुग्छौँ। यहाँ यो साङटाबाट माथि चाहिँ अलिकति उकालो उकालो नै रहेछ। जस उतातिर सम्म सम्म बाटो आइरहेको, एक्कासी उकालो भेट्दाखेरि चाहिँ अलिकति गाह्रो भयो, थकायो यार त्यहाँको उकालोले राम्रैसँगले।
अब यहाँ लेखाएको छ 10 मिनट्स छेप्काको लागि। अब जाउँ, मेरो फोनमा चार्ज जेड हुन लागिसक्यो। यहाँतिर त बत्ती पनि छ जस्तो लाग्छ, लाइन आएको छ, तार आएको छ, पोल गइरहेछ भनेपछि जहाँसम्म बत्ती पनि छ होला। अब के अब तलको जस्तो हो ताल, फेरि
म त जानु सक्छ।
तलको जस्तो ताल भयो भने चाहिँ मजा आएन फेरि। Sujit, how are you feeling?
Tired.
Tired थाक्यो होइन? हिँड्न त हामी जम्मा 5 घन्टा त हिँडेको छ। छेप्काको बस्ती देखियो, यस्तो रहेछ। यहाँनिर चाहिँ लेखिदिएको छ कहाँ जान कति। Ryachi 4 hours 8 kilometer, Tapreja 4:30, Ringmo 7 hours, Pungmo 6 hour, Phoksundo lake 7 hour 7.10 hours, Kangla pass 27, 7। ल यो के के हो, यो चाहिँ चाहिँदैन हामीलाई। सो फाइनली अलिकति राहत मिलेको छ, यो राहत मिलेको छ घरहरू देख्दाखेरि चाहिँ। यसको गएर केही खानु चाहिँ पर्छ यार, वाइल्ड भोक लाग्यो। हामी एउटा गल्ती गऱ्यौँ, केही बोक्नु पर्ने थियो खानालाई, नेपालगञ्जमा किन्ने भने त्यहाँनिर चाहिँ हामी लास्ट रस भयो कि किन्दाखेरि, अनि बाटोमा किन्ने भने गाडी गाडीमा के के भयो भयो। सो अब अनि त्यहाँपछि उता अब भोलि जाने बेलामा चाहिँ किनेर जानुपर्छ। 7 आवर्स भनेपछि लगभग 10 घन्टा हिँड्नुपर्छ जस्तो लाग्छ मलाई। दुई चार शब्द भनिदिनु न त।
तिमी चाहिँ दिदीसँग अलि वर आऊ न अलि।
हो क्या, आउनु देऊ न मेरो भाइलाई नजिक।
दिदी
ऊ पनि आउँछ भन्नु खोजेको क्या।
म पनि आउने भनेको कि।
ए त्यही त,
ल
यस्तो गर्नु दिदी,
मान्छेहरू जस्तो जे भयो भने नक्कली हाँसो हाँस्यो भने चाहिँ त्यो अलिक फेक जस्तो हुँदै हुँदैन,
दिदी यस्तो गर्नु,
ओ
मनबाटै हाँस्नु पऱ्यो के, अनि पो रमाइलो हुन्छ।
दिदी पोज दिनु एउटा, पोज दिनु यस्तो,
हजुरलाई सुरुमै फोटोमै हालिदिन्छु कि भिडियोको सुरुमै। यस्तो गर्नु दिदी,
ल दिदीलाई दिदीले एउटा गीत गाइदिनुहुन्छ यहाँको।
पोज दिनु।
म गीत गाउन आउँदैन।
दिदी फेरि हेर्नु
यताको लोकल गाडी
हामी साथ दिन्छौँ।
यहाँको लोकल गीतहरू के छ?
यहाँको
लोकल गीत गायो भने त तपाईँहरू रुन्छ नि किन?
अनि कस्तो सुन्छौँ अनि ल हामी सुन्छौँ
ल हामी त लोकल सुन्नलाई हामी उहाँ पुगेको हुम्ला,
हामी त सुन्छौँ है फेरि।
हुम्ला गरेर आएको, त्यहाँको देउडा सेउडा खेलेर कति मजा गरेर आएको।
लोकल गीत सुन्नलाई
हाम्रो लोकल गीत त सासु आमालाई आउँछ, म त आउँदैन।
ल अनि सासु आमा बुहारी मजाले गाउँदा कति राम्रो हामी यहाँ ताली नि
झन् नाच्ने सँगै हो बाबु।
अनि पछि बेलुका राति नाचौँला के,
बजाइदिन्छौँ, नाच्छौँ पनि।
हामी त भिडियोमा सबै हाल्छौँ क्या, भिडियोमा यस्तो राम्रो
ए बेलुका ल
बेलुका होटलमा
हुन्छ।
ल ल
बसेपछि नाचौँला। कहाँ अहिले दिउँसो पुरै यहाँ लाज हुन्छ यार, बेइज्जती बाटो त्यहाँ सरले हेरेछ निकुञ्ज सर त्यहाँ
लाज चाहिँ हुँदैन, लाज चाहिँ हुँदैन, तै पनि ठिक छ ल बेलुका नाचौँ ल मजाले। ल
त्यो सर फेरि खतरा छ।
ल बेलुका चाहिँ पक्का है दिदी फेरि। दिदी बेलुका चाहिँ पक्का ल।
हजुर ल पक्का नाच्नु
ए ठ्याङ्ग्राहरू बजाउन आउँछ कि आउँदैन? यहाँ ठ्याङ्ग्राहरू छन् कि छैन?
छ त्यहाँ बजाउनु, तबला बजाउनु, मादल बजाउनु बजाउनु, छ्याङ्रा बजाउनु बजाउनु।
हामी जान्दैनौँ, अब दिदीहरू जानु
मादल बनाउन ऊ त्यो ब्रोले जानेछन्,
ए ए उहाँले बजाउनु
गिटार छ कि छैन?
गिटार चाहिँ ऊ त्यो ब्रोले गिटार बजाउनु।
गिटार
गिटार त छैन हामीसँग,
गिटार छ
गिटार भएको होटल मात्रै बस्ने हामी, नत्र नबस्ने।
यहीँको लोकल
गिटार त छैन। अब काठमाडौँ जानुपर्छ फेरि किन्न। अब भाइ आउँछ भने थाहा भए त म अगाडि मगाउँथेँ नि गिटार।
के गर्ने हो?
त्यो त हो। अब हाम्रो सुताइ चाहिँ फ्री हुनु भयो, खाना चाहिँ दबाएर दबाएर
ल।
खाना चाहिँ यति यति खानु, यति यति
ठिक छ। खानाको रेट मिठो लिनु मिलाएर
खाना कति हजार रुपियाँ खुराक। अब आफ्नो भाइबाट 1000 रुपियाँ नलियो भने के लियो भन्नु होइन?
हो ठिक छ, पाँचजना ठिकै छ, पाँचजनाको 1000 रुपियाँ त ठिकै हो नि।
माइतीको धन कोदालोले खुन गर्यो त्यहाँ, देख्नु भएन
राम्रै कुरा गर्नुभयो है तपाईँले होइन?
सातजनाको 1000 रुपियाँ त ठिकै हो।
7 जनाको 1000 ठिकै त हो, त्यो के भन्नु।
फाइनल्ली एट छेप्काको होटेल, हामी बस्न लागेको होटेल चाहिँ यो हो। त्यतापट्टि छ अरे रुम, केटाहरूले हेरिसक्यो। जस अब भयो भन्ने कुरा भइसक्यो। यतातिर चाहिँ सबै प्याक रहेछ यार। यहाँ आउँदाखेरि चाहिँ अलिकति अगाडि नै प्लान गरेर पनि आउनुपर्ने जस्तो देखेँ मैले। हुन त यो न्यु इयरको ओकेजन भएर पनि होला, अब त्यो भएर हो कि खै किन हो त्यस, तर प्याक चाहिँ रहेछ उतापट्टिको। अब यहाँ चाहिँ खाली छ अरे। अनि हाम्रो दिदी रुम देखाउँदै हुनुहुन्छ। हजुरको नाम भन्नु नि त।
मेरो नाम बालकुमारी लामा, new welcome hotel.
हजुर हजुर, यहीँ New welcome hotel, यहाँ आइदिनु पऱ्यो दिदीकोमा। दिदीलाई नयाँ वर्षको धेरै धेरै शुभकामना, धन्यवाद।
आइदिनु पर्यो। हजुरलाई पनि शुभकामना। जानु
यो छेप्कामा हाम्रो उतापट्टि, सरी
ऊ त्यहाँ छ, त्यहाँ त्यो लाइट बाल्ने ठाउँ छ।
ल हाम्रो यतापट्टि 5जना सुत्छौँ।
ल ल।
ल दिदीलाई धेरै धेरै धन्यवाद है दिदी।
गैँडा हो रोशन, भैँसी हो रोशन, गैँडा हो, जल गैँडा हो रोशन।
यो बत्तीवाला बत्तीवाला केटा
म त्योभन्दा नि ठुलो गइरहेको
म त डाइनोसर हो।
हो, बत्तीवाला केटा हो। लाइट लाइट चाहियो, लाइट।
बत्ती बाल न उता पर
स्वीकार्नु पऱ्यो। म चाहिँ
ए रोशन
सुजित सुजित
लाइट पर।
जल गैँडाको पावर इन्फिनिटी हो।
सुजु, बत्तीवाला बत्ती।
जीबी लिएको यार, जीबी काम नलाग्ने भयो क्या।
So this is our room for today. कस्तो छ केटा हो?
मोटामोटी ठिक मानौँ, ठिक मानौँ भने ठिकै छ, कस्तो राम्रो छ।
ठिक छ यार, ठिक छ, यो राम्रो छ। तर यता पनि फेसिलिटी चाहिँ राम्रै फेसिलिटी रहेछ है।
ठिक छ, बत्ती सत्ती रहेछ।
सेको ट्रेकमा पनि जे सरी भ्यास्ती वाट्सएप हाँसिदिइहाल्छु फेरि।
Thing is good.
Sujit,
हजुर।
ट्रेक एकदम रमाइलो।
how is आज कस्तो भयो?
आज अलिकति खुसी गरियो, यस्तो गर्नु नपर्ने, आनन्दले आउनु पर्ने,
म त आज बिरामी छु यार, अलि मजा आएन मलाई।
हामी अलिक आनन्द
किन?
मजा आयो।
आउनु भएको
Why
अझै आनन्दले आउनु पर्थ्यो।
गरेर।
why bro, why?
I am sick.
बेलुका हुन्छ भनेर आएको, आनन्दले अलिक चाँडो आइपुग्यो उज्यालो।
My body is paining.
Body is paining. आज रेस्ट अलिकति पुगेको छैन हाम्रो, निन्द्रा नै पुगेको छैन।
आनन्दले रेस्ट
आज चाहिँ हामी 8 बजे सुत्दिने हो,
गाडी र गाडी
फा सुत्ने हो।
8 बजे नै सुत्दिनुपर्छ।
तास सास ल्यायो भने खेलामै
ओ या
छ ए झन् मजा ल उनो।
उनो चाहिँ छ, तास चाहिँ छैन।
कमन, हामी उनो खेल्नुपर्छ।
एकचोटि सुन।